सहरहरूको चाहिँ त्यो प्रिमियर सोहरू भ्याइसकेपछि अनि लास्टमा हामी जुन 23 को लागि चाहिँ हङकङ आउँदैछौँ। अनि त्यसपछि डाइरेक्ट युएस, अनि युएसको सोपछि फेरि क्यानाडा छ।
तपाईँ दुईजना जाने हो युएसमा?
युएस पनि दुवैजना छ।
ओके सुहाना, अब तपाईँ यी देशहरू जुन जुन दिदीले भन्नुभयो त्यहाँ यसभन्दा अगाडि जानुभएको थियो होला?
छैन, गएको छैन।
हङकङ जानुभएको
हङकङ चाहिँ गएको।
हङकङ चाहिँ गएको छैन।
झर्ना दिदीको छोरी भएर जानुभएको थियो योभन्दा अगाडि होइन? अब अहिले नायिका सुहाना मेन नायिका भएर जानुहुँदैछ, त्यसको डिफ्रेन्सेस कस्तो हुन्छ?
अब त्यो त त्यही गएर थाहा हुन्छ कस्तो डिफरेन्स हुन्छ भनेर होइन। बट then let's hope सबै सोजहरू हाउसफुल भइसक्यो भन्नुभएको छ हाम्रो अर्गनाइजर्सहरूले, so I'm hoping for the best.
जस्तो तपाईँ चाहिँ अब एयरपोर्टमा पनि तपाईँले आफ्नो फ्यान्सहरूसँग भर्खरै भेट्नुभयो होइन, पहिलो फिल्मबाट यति धेरै सफलता तपाईँको कामले भयो होला कि झर्ना दिदीको नामले?
ममको नामले भएको भए चाहिँ I guess it would make a little bit difference, because पहिला पनि ममको नाम चिनि नै रहनु भयो मुभी नआउनुभन्दा अगाडि। सो कसको नामले भने यतैबाट आएको, यतैबाट यतै नाम लिन मलाई मै खुसी।
झर्नाको छोरी भन्दा बढी खुसी लाग्थ्यो कि ए मेरो हजुरको हिरोइन?
झर्नाको छोरी अभियसली, किनभने मामु भनेको she has done so much होइन।
किन?
मेरो त भर्खरै सुरु हुँदैछ, उहाँले त यति धेरै अचिभ गरिसक्नु।
दिदीलाई चाहिँ के भन्दा खुसी लाग्छ, झर्नाको छोरी कि ए मेरो हजुरको हिरोइन?
अब एउटा म आमा भएर भन्नुपर्दाखेरि चाहिँ अब आफ्नो छोरी नै हो होइन, तर ऊ आफ्नो नामले चिन्नुपर्छ भन्छु म चाहिँ। ऊ आफ्नो नामले, आफ्नो मेहनतले आफ्नो एउटा नाम बनाउनुपर्छ।
ए मेरो हजुरको टुर पनि तपाईँ एक्लै लाउनु भएको थियो, सुहानासँग वर्ल्ड टुर जानुभएको थियो, यो पटक पनि सुहानासँगै हुनुहुन्छ, हिरोहरू किन हिँड्नुहुन्न तपाईँहरूसँग?
खास वास्तवमा के हुन्छ भने आर्टिस्टहरूले चाहिँ अब आफ्नो सेड्युल मिलाउनु पर्ने हुन्छ, टाइम मिलाउनु पर्ने हुन्छ होइन। उहाँहरू अब केमा बिजी भइरहेको हुन्छ, कुन अवस्थामा भइरहेको हुन्छ, फेरि उहाँहरूलाई चाहिँ अलिकति अब हुन्छ नि सबै कुराले म्यानेज गर्नु चाहिँ अलिक गाह्रो हुने हुनाले चाहिँ आफ्नो फिल्ममा बरु आफै गयो। किनकि म अब एउटा एक्टर कलाकार पनि भइसकेको हुनाले धेरै दर्शकहरूलाई चाहिँ डाइरेक्टरभन्दा पनि एक्टरको रूपमा चाहिँ भेट्ने, फोटो खिच्ने, भेट्न पाए कस्तो हुने भन्ने त्यो क्रेज चाहिँ अहिलेसम्म छ होइन। त्यसको फाइदा पनि, हजुर, त्यसको फाइदा पनि लिने, अनि त्यसपछि आफ्नै सजिलो पाराले चाहिँ हिँड्दैछु भन्नुपर्छ।
अब सुहानाले तपाईँलाई साइड लाउला जस्तो क्रेज भयो। जस्तो सुहाना त अब डाइरेक्ट टुर सकेर युएसए अनि स्टडी गरेपछि मात्रै आउँदै हुनुहुन्छ, लङ प्रोसेस छ तपाईँ बस्ने होइन, नेपालको के मिस गर्नुहुन्छ होला
म नेपालको खाना मिस गर्छु र मेरो मन्दिर मिस गर्छु होला एकदमै, अनि अभियसली एभ्री वान।
मात्रै?
अनि ड्राइभरलाई भन।
धेरैको अपेक्षा थियो अस्ति ए मेरो जतिको सक्सेस पार्टीमा अर्को फिल्म घोषणा हुन्छ भन्ने कुरा भएन, किन भएन, के हुँदैछ अलिकति बुझ्नु।
हजुर। अनि यस्तो भएछ, त्यसमा चाहिँ म चाहिँ एकदम भागवत गीतामा अहिले पनि जोडतोडका साथ लागिरहेको छु होइन। तर अब हाम्रो मनोजीहरू चाहिँ होइन, ए मेरो हजुर 4 भनिरहनु भएको छ होइन। त्यो कन्फ्युजिङले गर्दाखेरि चाहिँ अनि अहिले चाहिँ चाँडो नै एनाउन्स नगरौँ भन्ने सल्लाह भयो। अनि त्यो हिसाबले चाहिँ हामीले सल्लाह नगरेको के अरे एनाउन्स नगरेको।
तपाईँले भागवत गीता भनेर फेसबुकमा भागवत गीता नै हालिसक्नु भएको थियो उहाँ र अनमोलजीलाई, के अनमोलजी र उहाँ नै फाइनल हो?
हजुर हो, म त अहिलेसम्म पनि अनमोललाई भागवतमा होस् भन्ने चाहन्छु होइन। अब एक पछिको दिन कसले देखेको छ होइन। अब हाम्रो नर्मली कुराहरूमा चाहिँ ऊ एग्री छ होइन भागवतको भन्नको लागि। अब पछि कुराहरू मिल्यो भने, अब समग्रमा सबै कुराहरू जुल्यो भने चाहिँ अफकोर्स ऊ होस् भन्ने चाहिँ चाहन्छु। फर्स्ट प्रायोरिटी चाहिँ मेरो चाहिँ अनमोललाई छ भागवत चाहिँ
ए मेरो हजुर चारमा चाहिँ के हुन्छ फर्स्ट प्रायोरिटी?
होइन। अनमोल ए मेरो हजुर चाहन्छु चाहिँ म चाहिँ एकदम अनमोल र सुहाना भन्दा नि नयाँ होस् भन्ने चाहन्छु होइन। अब हेरौँ, त्यसको लागि चाहिँ सोचिसकेको छैन मैले चाहिँ। अहिले पुरा टोटल्ली भागवत गीतामै लागिरहेको छु होइन। सो भागवत गीतामा चाहिँ अनमोल र सुहाना होस् भन्ने चाहिँ मेरो पहिलो प्रायोरिटीमा चाहिँ यिनीहरू छन्।
भागवत गीतामा अनमोल र सुहाना होस् भन्ने चाहना राखिरहँदाखेरि यो टुरमा अनमोल पनि भइदिएको भए हुन्छ लाग्छ लाग्दैन तपाईँलाई? यो टुर अहिले जुन तपाईँ गर्दै हुनुहुन्छ,
लाग्छ नि होइन।
अभियसली अब ऊ भइदिएको भए रमाइलो पनि हुन्थ्यो, बट then ममले भने जस्तै सबैको स्केड्युल मिल्नुपर्छ, so whatever happens happens for the best भने जस्तै।
तपाईँ चाहिँ कुनको लागि बढी एक्साइटेड हुनुहुन्छ, ए मेरो हजुर 4 या भागवत गीता?
मलाई चाहिँ पहिल्यैदेखि नै भागवत गीताको जुन चाहिँ एउटा कन्टेन्ट छ त्यो पहिल्यैदेखि नै मन परेको, सो भागवत गीताको लागि एक्साइटेड छु, तर अब के हुन्छ थाहा भएन।
तपाईँको अबको जोडी अनमोलै भइदियोस् भन्ने छ कि अरू कोही हिरोसँग खेल्न पाए अब त म पनि स्टार भएँ, अनमोलै किन चाहियो भन्ने नि होला?
त्यस्तो त कहिले हुँदैन, किनभने first one is always special भन्छ होइन। त्यही भएर ममले भने जस्तो first priority will always be Anmol, तर अरू स्टार्सहरूसँग पनि मलाई वर्क गर्न मन छ, सो हेरौँ के हुन्छ, को जुट्छ।
होम प्रोडक्सन बाहिर के होला तपाईँको चान्स?
होम प्रडक्सन बाहिर खै अस्ति भर्खरै पापालाई एउटा कल आइरहेको थियो अनि पापाले पढ्दैछ भनेर फोन राखिदिनु भयो होइन, त्यही भएर मैले त्यस्तो अहिलेसम्म केही देखाएको छैन।
भनेपछि अहिलेसम्म तपाईँले बाहिरी फिल्म गर्ने या नगर्ने निर्णय पापा मम्मीमा निर्भर छ है, त्यसरी बुझौँ।
हजुर, एकदमै हजुर।
ओके, अब युरोपका दर्शक, हङकङका दर्शक, युकेका दर्शक, त्यसपछि गएर अमेरिकाका दर्शकको जहाँ जहाँ हुनुहुन्छ ती दर्शकहरू तपाईँलाई कुरिरहनु भएको छ। ए मेरो हजुर तिनको लागि तपाईँहरू कसरी आग्रह गर्नुहुन्छ उहाँहरूलाई? अब हेर्न आउनु पऱ्यो दर्शक।
हजुर, एकदमै अब विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई चाहिँ अब मेरो विनम्र अनुरोध छ होइन, चलचित्र ए मेरो हजुर 3 तपाईँहरूको सहरहरूमा आउँदैछ, कृपया हामी नेपाली चलचित्रलाई सपोर्ट गर्नुहोस् भनेर माया गर्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु।
हेलो नमस्ते।
यही नै मेरो आग्रह हो।
सुहाना के भन्नुहुन्छ ती दर्शकहरू जो तपाईँलाई कुरिरहनु भएको छ? अब
Really excited to watch ए मेरो हजुर 3 with हाम्रो बाहिरको अडियन्सहरू र मलाई लाग्छ एउटा नेपाली कल्चर पनि देखाउने एउटा अपर्च्युनिटी हो र I think we are trying to present our culture through the medium of entertainment, त्यही भएर एकदमै एक्साइटेड छु।
ओके, प्रोड्युसर साहब आउनु भएको छ सुनिल दाई, हजुर चाहिँ नजाने?
हजुर दाइ, हजुर। मलाई लगेन नि यिनीहरूले।
युकेको सोमा चाहिँ उहाँ चाहिँ हामीसँग जोइन गर्नुहुन्छ।
म युके जाँदैछु।
ओके, अब ए मेरो हजुर बम्पर व्यापार गरेको नेपालमा होइन, कति पुग्यो कमाइ, के छ आँकडा अलिक भन्न मिल्छ?
हजुर, 9-10 करोडको हाराहारीमा छ ग्रस कलेक्सन, त्यति हो।
तपाईँकै आँखा अगाडि छोरी जन्मिन्, तपाईँकै आँखा अगाडि छोरी हुर्किन्, तपाईँकै आँखा अगाडि छोरीको स्टार भइन्, त्यो तिनवटा कुरालाई अलिकति डेफिनेट गर्नु।
छोरी मेरो हो नि त यार।
धराजीको क्रेडिट छ।
हिरोइनको रूपमा को राम्रो लाग्यो तपाईँलाई, झरना दिदी कि सुहाना?
ला
हिरोइनको चोइस गरौँ न।
म सबभन्दा माया गर्छु छोरीलाई होइन, तर मलाई मनपर्ने चाहिँ बुढी नै हो।
छोरी नै हो, बुढी हो क्या, लास्टमा बुढी हो
त्यो त एकदम डिप्लोमेटिक भयो।
किन नि मान्छे
दुईजना।
एउटा चुज गरौँ न।
एउटा चुज कसरी गर्ने हो? अब दुइटै मुटुका टुक्रा हो कि यार।
तपाईँ सिनेमा चल्नुभन्दा अगाडि ए मेरो हजुर तिनलाई सँगसँगै छोरीको करियरलाई पनि लिएर एकदम धेरै चिन्तित पनि हुनुहुन्थ्यो, एक्साइट पनि हुनुहुन्थ्यो। अहिले सिनेमा चल्दा छोरी स्टार भइरहँदाखेरि एउटा बाबुको नाताले कस्तो फिल हुँदो रहेछ?
मलाई त्यही त भन्दैछु, मैले पैसा कमाउनुभन्दा एउटा छोरीलाई एउटा ठाउँ दिएको जस्तो लाग्यो, एउटा चलचित्र क्षेत्रमा ल्याएँ होइन, त्यही सफल भयो। चलचित्र क्षेत्रमा उसलाई ल्याउन सफल भएकोमा म एकदम खुसी छु। पैसाभन्दा पनि उसलाई चाहिँ नि यो चलचित्र क्षेत्रमा ल्याउन पाएकोमा एकदम खुसी छु म।
तपाईँलाई बाहिरी ब्यानरबाट आएको कल तपाईँले छोरी पढ्दैछ भनेर राखिदिनु भयो अरे, बाहिरी ब्यानर नगराउने हो?
होइन, त्यस्तो नै अहिले त पढाइ त पुरा गर्नु पऱ्यो नि त
आफ्नो ब्यानरमा पढाइ नपुगे अर्कालाई।
होइन। अब एक वर्षपछि त जसको पनि हुन्छ।
ओके, हस्, तपाईँहरूको टुर एकदम सफल होस्। सुहाना पक्कै पनि हामी तपाईँलाई मिस गर्छौँ नेपालमा, चाँडै आउनु होला अर्को फिल्मको लागि। हस्, thank you very much.
Thank you, Hare Krishna. Thank you, Hare Krishna.